निर्वाचन घोषणापछि स्वतन्त्र चुनावी सरकार बनाउन अध्यक्ष राजेन्द्र लिङ्गदेलको प्रस्ताव। सांसदमा नेकपा माओवादी केन्द्रको प्रश्न, सरकार विप्लवलाई फेरि विद्रोहमा जाओस् भन्ने चाहन्छ र भन्दै गर्यो प्रश्न। म्याग्दीमा निकै ठुलो पहिरो, एकै परिवारका 5 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। भारतले गण्डक बाँधका सबै ढोका खोल्यो, बिहार डुब्ने संकेत। नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरूलाई पक्राउ पुर्जी जारी गरेकोमा नेकपा एमालेको विरोध। देशलाई बर्बाद पार्ने महाकाली सन्धिमा कमजोरी रहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बल्ल स्वीकार। लिपुलेक र लिम्पियाधुरा कालापानी नेपालको नक्सामा समेट्दा प्रधानमन्त्री पदबाट हट्नु परेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चित्त दुखाइ। महानगरभित्रै फोहोरीको राजनीतिक भयो, सरकार नै फोहोर व्यवस्थापनमा लाग्नुपर्ने नेता गगन कुमार थापाको भनाई। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई दुवैलाई इङ्गेज गर्ने पुष्पकमल दाहाल प्रचण्डको रणनीति। विवादास्पद अर्थमन्त्री शर्माले पुनः नियुक्त भएपछि थाले अर्थ सचिव फेर्ने तीव्र तयारी। खोटाङमा भूकम्पको हाहाकार। खोटाङमा भूकम्पबाट 2 विद्यालय भवन, 1 प्रहरी चौकी र 475 घरमा पूर्ण रूपमा क्षति। नारायणी नदीमा पानीको सतह बढ्दै उच्च सतर्कता अपनाउन आग्रह। मुगलिङ नारायण सडक खण्ड अवरुद्ध। म्याग्दीमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु, 3 जना बेपत्ता, मचियो निकै ठुलो रडाको। चुनावपछि प्रधानमन्त्री पदमा पुष्पकमल दाहाल प्रचण्डको दावी। सत्तारूढ दल गठबन्धनलाई चोलेन्द्र शमशेर जबरा फर्किने निकै ठुलो डर। एकाएक मध्यरातमा सांसदको घरमा रकेट बम हानेपछि मचियो निकै ठुलो रडाको, नेताहरूको भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमाले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता तथा कार्यकर्तालाई अदालतले पक्राउ पुर्जी जारी गरेकोमा असन्तुष्ट व्यक्त गरेको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले हिंसाको बाटोमा हिँडेको नेकपालाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले शान्तिको बाटोमा ल्याएको तर अहिले फेरि हिंसातर्फ धकेल्न खोजिरहेको आरोप लगाएका हुन्। हतियार सहित सशस्त्र युद्धमा होमिएको पार्टी शान्तिपूर्ण बाटो आइसकेपछि कुनै पनि बहानामा निरुत्साहित गर्न नहुने भट्टराईको माग रहेको छ। ओली सरकारले विप्लवसँग गरेको 3 बुँदे सहमति अहिलेको सरकारले कार्यान्वयन गर्दै लैजानुपर्ने एमालेको भनाइरहेको हो। भट्टराई भन्छन्, विभिन्न बहानामा विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि विवश बनाउनका लागि सरकार उद्धृत भएको हो भने म प्रमुख प्रतिपक्षी दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोमा राजनीतिक गर्छु भनेर त्यो बाटो रोज्नु भएको छ, त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै उनले यस्तो बताएका छन्। ललितपुर जिल्ला अदालतले सोमबार नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। अदालतले विप्लवसँगै सो पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, धर्मेन्द्र बास्तोला, उदय बहादुर चलाउने लगायतका अन्य नेता तथा कार्यकर्ता विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। हात हतियार र कारखाना विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान र राज्य विरुद्धको अपराध गरेको आरोपमा अदालतले 35 दिने पक्राउ पुर्जी जारी गरेको छ। दर्शकबिन, यसैबीच यता सांसद रेणुका गुरुङले आफ्नो घरको कम्पाउन्डभित्र बम पड्किएको भन्दै सुरक्षाको माग गरेकी छिन्। मंगलबार सांसद बैठकमा बोल्दै सांसद गुरुङले सोमबार राति 8 बजेतिर बम पड्किँदा घरका सबैजना आतंकित भएको बताएकी छिन्। उनले झ्यालबाट बाहिर हेर्दा दुईजना लोग्ने मानिस मोटरसाइकलमा गएको र अँध्यारो हुँदा आफूले नचिनेको उनको भनाइरहेको छ। सांसद गुरुङले संसदीय सङ्घीय सांसद र कार्यपालिकाको सदन भएकाले आफू र आफ्नो परिवारको सुरक्षार्थ पूर्व राज्य मन्त्रीले पाउनुपर्ने अनिवार्य PSO को आजीवन व्यवस्थापनका लागि सभामुख मार्फत गृहमन्त्री र नेपाल सरकारसँग माग गरेकी छिन्।
उनले भनिन्, सोमबार राति 8:25 घरको गेटभित्र बम पड्किएको छ। घरका सबै आतंकित भए। झ्याल खोलेर हिँडे, दुईजना लोग्ने मानिस मोटरसाइकलमा गएको देखेँ, तर अध्यारो भएकोले चिनिन। महानगरीय प्रहरीको फोन खोजेँ, गृहमन्त्रीलाई फोन गरेँ, फोन उठेन। प्रहरी आएपछि म पनि आँगनमा ओर्लिएँ। कम्पाउन्डभित्र रकेट बमको खोस्रो खोल भेटियो, जुन प्रहरीले लिएर गएको उनले बताएकी छिन्। उनले भनिन्, त्यसपछि माननीय उपसभामुख पुष्पा भूषालज्यूलाई फोन गरेँ, सान्त्वना दिनुभयो। अन्तत सङ्घीय सांसद र कार्यपालिकाको सदस्य भएकाले म र मेरो घर परिवारको सुरक्षार्थ राज्यमन्त्रीले पाउनुपर्ने अनिवार्य पिएसओको आजीवन व्यवस्थापनका लागि सभामुख मार्फत गृहमन्त्री र नेपाल सरकारसँग माग गर्छु, उनले बताएकी छिन्। दर्शकबिन, पछिल्लो समय नेपाल तथा विदेशमा समेत नेताहरूलाई लक्षित गर्दै नेताहरू पिट्दै र नेताहरू मार्ने लक्ष्य लिएर विभिन्न ठाउँमा विभिन्न देशहरूमा यस्ता गतिविधि बढेकोमा यति बेला नेपाली नेताहरू पनि आतंकित बनेको कतिपयले टीका टिप्पणी गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले निष्पक्ष निर्वाचन गराउनका लागि वर्तमान सरकार विघटन गरेर स्वतन्त्र चुनावी सरकार बनाउन प्रस्ताव गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले सो प्रस्ताव गरेका हुन्। फेसबुकमा स्ट्याटस लेख्दै राजेन्द्र लिङ्गदेलले निर्वाचन घोषणापछि सांसदलाई निरन्तरता दिन नहुने उल्लेख गरेका हुन्। बरु निर्वाचन स्वतन्त्र निष्पक्ष होस् भन्नका लागि सरकार समेत विघटन गरेर स्वतन्त्र चुनावी सरकार गठन गर्नु उपयुक्त हुन्छ उनी लेखेका छन्। यो गठबन्धन सरकारलाई जनता र प्रजातन्त्रमाथि विश्वास छ भने त्यसतर्फ अगाडि बढे राम्रो हुने राजेन्द्र लिङ्गदेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता म्याग्दीमा बिहान पहिरोले घर बगाउँदा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। म्याग्दी जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी निरीक्षक राजन ढकालका अनुसार जिल्लाको मालिका गाउँपालिका 2 रुममा पहिरोले घर बगाउँदा 38 वर्षीय घामबहादुर विकसहित उनको परिवारका 5 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। प्रहरी टोली भर्खरै घटनास्थल पुगेको छ। प्रवक्ता ढकालले टेलिफोनमा भने बेपत्ता 3 जनाको पनि शव भेटिएको, यो सँगै मृतकको संख्या 5 जना पुगेको छ। सबै जना एकै परिवारका भएको जानकारी प्राप्त भएको हो। उनका अनुसार पहिरोमा परी 38 वर्षीय घामबहादुर, उनका पत्नी 35 वर्षीय राममाया विक, छोरा 15 वर्षीय नवीन विक, अर्का छोरा 13 वर्षीय राजन विक र नाम नखुलेकी 5 वर्षीय छोरीको शव फेला परेको हो। यस्तै त्यही ठाउँमा पहिरोले अर्को घर पुर्दा 2 जना घाइते भएको जानकारी प्राप्त भएको छ। स्थानीय 65 वर्षीय गोठे विक र उनकी पत्नी 65 वर्षीयलाई घाइते अवस्थामा उद्धार गरिएको प्रहरी निरीक्षक ढकालले जानकारी दिएका छन्। दर्शकबिन, नेपालमा बाढी, पहिरो र भूकम्पले निकै ठूलो वितण्ड मचाएकोमा नेपाली जनताहरू साशङ्कित बनेका छन्। दर्शकबिन, नेपालमा बाढी, पहिरो र भूकम्पले निकै ठूलो वितण्ड मचाएको छ। यसैबीच खोटाङको सकेला गाउँपालिका 4 मार्ती म वीरतालाई केन्द्रबिन्दु बनाएर आइतबार गएको भूकम्पले 2 विद्यालय भवन, 1 प्रहरी चौकी र 475 घर ध्वस्त पारेको पूर्ण तथ्याङ्क सङ्कलन भएको छ। जिल्ला विपद व्यवस्थापन कार्यालयका अनुसार एउटा घर पूर्ण रूपमा भत्किएको छ भने अरू चर्किएर ध्वस्त भएको बताइएको छ। हलेसी तावाचुङ नगरपालिका 5 छुर्मिम चुमाङखुङका तेजबहादुर नेपालीको घर पूर्ण रूपमा भत्किएको जानकारी प्राप्त भएको छ। साउन 15 गते बिहान 6 रेक्टर स्केलको भूकम्प गएको थियो। यो भूकम्पले कोपिलास गढी गाउँपालिका 5 श्वेतेश्वरको थुर्पाङ डाँडा, माविको 4 कोठे भवन, दिक्तोल रापाकोट माजुवागढी नगरपालिका 3 बाम्रागङमा रहेको सुर्के डाङ माविको 4 कोठे भवन तथा कोपिला सगढी गाउँपालिका 2 छर्ताम्समा प्रहरी चौकी भवनमा क्षति भएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। सकेला गाउँपालिकाका प्रमुख रवि प्रकाश राईका अनुसार आजसम्मको विवरणमा सकेलामा 468 घरमा पूर्ण रूपले क्षति भएको जानकारी प्राप्त भएको छ भने भूकम्पले दिक्तेल रूपाकोट माजुवागढी नगरपालिकाको विभिन्न वडामा 6 घर, हलेसी तुवाचुङ नगरपालिकाको महादेव स्थान र सल्लेमा एक घर, एक एक घर, खोटाङ गाउँपालिकामा 2 र रामाबेसी गाउँपालिकामा एक घरमा क्षति भएको विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सुडाईले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता चुनावपछि प्रधानमन्त्री पदमा पुष्पकमल दाहाल प्रचण्डले दावी गरेका छन्। तपाईहरूले आशीर्वाद दिने हो भने अर्को पटक मैले देशको नेतृत्व गर्ने मौका पाए देशमा देखा परेका तमाम विसङ्गतिमाथि प्रहार गर्दै देशलाई अगाडि लैजानुपर्छ भन्ने मेरो मनभित्र भएको, किनकि मेरो नेतृत्वमा परिवर्तन ल्याउन धेरैको बलिदान भएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले यो भनाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रहेको छ। गत असार 10 गते नेपाल पर्वतारोहण सङ्घले राजधानीमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। पहिलो पटक प्रधानमन्त्री हुँदा झिलिमिलीमै बितेको बताउँदै प्रचण्डले दोस्रो पटक प्रधानमन्त्री हुँदा निकै सुधारका काम गरेको समेत दावी गरेका थिए।